नमस्कार दर्शकवृन्द, स्वागत छ। सदा झैँ आज पनि कार्यक्रम सञ्चालिका म राधा रिमाल तपाईँहरूको माझमा कार्यक्रम नीति तथा सुशासन लिएर उपस्थित भएकी छु। दर्शकवृन्द, सधैँ तपाईँहरूको माझमा मैले तिनै तहमा भएर गरेका सरकारका गतिविधिहरू जस्ताको तस्तै प्रस्तुत गर्दै आएकी थिएँ। आज म विशेष गरेर सुशासन यानि कि प्रशासन क्षेत्र कसरी चलिरहेको छ, यो लकडाउनको समय लामो भएको छ, कोभिड-19 का कारण विश्व नै आक्रान्त भइरहेको बेला नेपालमा पनि दिन प्रतिदिन सङ्क्रमितहरूको सङ्ख्या बढिरहेको छ। सङ्क्रमितहरूको सङ्ख्या पनि 5000 भन्दा बढी नाघिसकेको छ। दर्शकवृन्द, यो विषम परिस्थितिमा प्रशासन यानि कि सुशासन कसरी चलिरहेको छ, कारवाही कार्यहरू विशेष गरेर प्रशासन क्षेत्रका विषयलाई लिएर बुढानीलकण्ठ नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ नारायण प्रसाद रिसालज्यू। आउनुहोस् दर्शकवृन्द, उहाँसँगको कुराकानीमा हामी स्वागत गरौँ। नमस्कार, स्वागत छ यहाँलाई।
हजुर नमस्कार, धन्यवाद।
पछिल्लो अवस्था कस्तो छ बुढानीलकण्ठ नगरपालिकाको नागरिकहरूको स्वास्थ्य अवस्था, विशेष गरेर कोभिड-19कै विषयमा अलिकति हामी जान चाहन्छौँ। कोभिड-19 को रोकथाम तथा नियन्त्रणको लागि के कस्ता भूमिकाहरू निर्वाह गरिरहनु भएको छ, नागरिकहरूको स्वास्थ्य अवस्था कस्तो छ?
हजुर धन्यवाद। यो अहिले हामी बुढानीलकण्ठ नगरपालिका लगायत अब समग्र विश्व नै यो कोभिड-19 को पेन्डेमिकबाट र त्यसको त्रासबाट चाहिँ त्रसित अवस्थामै रहेको छौँ। र त्यो हुँदाहुँदै पनि हामीले स्थानीय तहको तर्फबाट, बुढानीलकण्ठ नगरपालिकाको तर्फबाट विभिन्न क्रियाकलापहरू सञ्चालन गर्दै आएका छौँ। केही क्रमबद्ध रूपमा हामीले गरेका सुरुमा यो जानकारी गराउन चाहन्छु। सुरुमा जब यो कोभिड-19 को विश्व स्तरमै फैलावट रहने र त्यसबाट चाहिँ नेपालमा समेत जोखिम रहने भन्ने विषय उठान भइसकेपछि हामीले नगरपालिका स्तरमा जोखिमको आकलन गऱ्यौँ। हामी कस्तो प्रकारको जोखिम चाहिँ बुढानीलकण्ठ नगरपालिका हुन सक्छ भनेर हामीले आकलन गर्दा हामी भएको अवस्था सुरुको अवस्थामा बाहिरबाट आएका व्यक्तिहरू जो विदेशबाट आउनुभएको छ अथवा चाहिँ भारतबाट नै समाजमा सङ्क्रमण फैलिन सक्ने हामीले चेतना जगाएनौँ र उहाँहरूलाई चाहिँ छुट्टै हिसाबले सुरक्षित हिसाबले राख्न सकेनौँ भने जोखिम बढ्छ भनेर उहाँहरूको तथ्याङ्क लिने र त्यसबाट चाहिँ उहाँहरूलाई समाजमा फैलिन नदिनको लागि र नियमित निगरानी गर्ने कुरा हामीले सुरुमा चाहिँ जोखिम, त्यो जोखिम हो भनेर हामीले आकलन गऱ्यौँ। र त्यो सँगै हामीले हाम्रा व्यवहारहरू जुन हामीले दैनिक जीवनमा गर्ने व्यवहारहरू, जनताहरूबाट हामी समग्र नागरिकले गर्ने व्यवहारहरू, त्यसमा केही सुधार गर्ने हिसाबले हामीले क्रियाकलापहरू गऱ्यौँ। र यी जनचेतना क्रियाकलापहरूमा जस्तै वडा समितिहरू मार्फत, वडा सदस्यहरू मार्फत र सम्पूर्ण कर्मचारीहरू मार्फत हामीले विभिन्न क्रियाकलापहरू सुरुका दिनमा सञ्चालन गऱ्यौँ। त्यस्तै कोभिडबाट कसरी बच्न सकिन्छ, यसका लक्षणहरू के के हुन सक्छन् भन्ने विषयमा हामीले ब्रोसरहरू निर्माण गरेर पनि वितरण गऱ्यौँ। त्यस्तै स्वास्थ्य कर्मीहरू र जनप्रतिनिधि जो कोभिडको महामारीको नियन्त्रण, रोकथाम र जनचेतनामा अग्रपङ्क्तिमा भएर काम गर्नुहुनेछ, उहाँहरूलाई नै केही कुराहरू चाहिँ हामीले मार्फत चाहिँ बुझाउनुपर्छ भनेर हामीले विज्ञहरू मार्फत चरणमा चाहिँ कोभिड रोग के हो र यसका लक्षणहरू के हुन्छन्, यसबाट कसरी बच्ने भन्ने विषयमा हामीले अभिमुखीकरण कार्यक्रमहरू राख्यौँ र आवश्यक सुरक्षा अपनाउनको लागि स्थलहरूको निर्माण गर्ने, डिसइन्फेक्ट गर्ने समग्र क्रिया र चाहिँ आवश्यक सामग्रीहरूको प्रबन्ध गर्ने, यो सुरुवातीको स्टेपमा हामीले यो गरेका थियौँ। त्यसपछि अब केही पूर्व तयारीका कामहरू हामीले गऱ्यौँ। जस्तै पूर्व तयारीको काममा चाहिँ हामीले ऱ्यापिड रेस्पोन्स टिम, जस्तै यो कोभिडको चाहिँ जुन बिरामीहरूको सङ्ख्या फैलियो भने त्यसलाई कसरी ट्याकल गर्ने, स्थानीय स्तरमा कसरी गर्ने भनेर स्वास्थ्य कर्मी सहितको ऱ्यापिड रेस्पोन्स टिम हामीले गठन थियौँ। त्यस्तै गरेर चाहिँ हामीले क्वारेन्टाइनहरू बनाउनको लागि सम्भावित स्थलहरू कहाँ हुन्छन् भनेर हामीले त्यो पहिचान गरेका थियौँ र आवश्यक सामग्रीहरू जस्तै औषधि लगायतका सामग्रीहरू, न्यूनतम सामग्रीहरू खरिद गर्ने र विपद व्यवस्थापन समितिलाई क्रियाशील गरेर विपद व्यवस्थापन समितिको बैठक बसी विभिन्न छलफल गर्ने र सो बमोजिमको क्रियाकलाप गर्ने भनेर चाहिँ हामीले पूर्व तयारीको अवस्थामा त्यसरी गऱ्यौँ। त्यसपछि हामीले नियन्त्रण र रोकथामको लागि चाहिँ के गर्ने भन्दाखेरि हामीले विदेशबाट जो आउनुभएको थियो, मैले यो सुरुवाती कुराहरू गरिरहेको छु, फागुन महिनामा र चैतको पहिलो हप्ता पहिलो हप्ता विदेशबाट आउनुभएका व्यक्तिहरूको हामीले तथ्याङ्क सङ्कलन गऱ्यौँ स्थानीय स्तरमा र तथ्याङ्क उहाँहरूको निरन्तर निगरानी राख्यौँ।
हजुर।
स्वास्थ्य कर्मीहरू हामीले घर घरमै पठाएर उहाँहरूको ज्वरोको चाहिँ रेकर्ड लिने र चाहिँ नियमित रूपमा सम्पर्कमा रहने, उहाँहरूलाई केही चाहिँ अप्ठ्यारो छ छैन भनेर चाहिँ हामीले सोधीखोजी गर्ने गऱ्यौँ। र त्यसपछि हामीले त्यति बेला हामीसँग किटको अभावै थियो, त्यति बेला अब सुरुवाती चरणमै भएकोले गर्दा, त्यही पनि हामीले आरडिटी किट मार्फत विदेशबाट आउनुभएका सबैको स्वास्थ्य जाँच गऱ्यौँ। भन्दाखेरि एकजना व्यक्तिमा पोजिटिभ, आरडिटी पोजिटिभ देखिएको अवस्था थियो। त्यस बेला हामीले विशेष सावधानी अपनाएर उहाँको पिसिआरको लागि पठायौँ, तर उहाँको पिसिआरमा नेगेटिभ आएपछि हामी त्यो त्रासबाट फेरि अलिकति अगाडि यता फर्क्यौँ। र त्यही क्रममा हामीले नगरपालिकाको कार्यालयमा एउटा यो कोभिड के हो, यसबाट कसरी बच्ने अथवा काहीँ चाहिँ कोभिडको लक्षण देखियो भने कहाँ सम्पर्क गर्ने भन्नको लागि पनि जनतालाई सुसूचित गर्नको लागि नगरपालिका हामीले हेल्थ हेल्प डेस्क भनेर स्वास्थ्य सहायता कक्ष भनेर स्थापना गरेको अहिलेसम्म पनि चलिरहेको अवस्था छ। त्यसै गरेर हामीसँग 6वटा स्वास्थ्य चौकीहरू छन् हामी अन्तर्गत, र ती 6वटा स्वास्थ्य चौकीमा हामीले चाहिँ ज्वरो क्लिनिक, फेभर क्लिनिक अथवा डेस्ककै रूपमा सञ्चालन गऱ्यौँ। त्यसरी चाहिँ हामीले नियमित रूपमा सञ्चालन गर्दै आएका छौँ। र त्यही बिचमा नेपाल लकडाउन घोषणा भइसकेको अवस्था थियो र त्यो अवस्थामा हामीले लकडाउनलाई नै प्रभावकारी बनाउनुपर्छ, मान्छेलाई बाहिर धेरै हिन्डुल गर्न नदिने, सुरक्षित भएर बस्नलाई अनुरोध गर्ने त्यो चाहिँ हामीले नगरपालिकाको तर्फबाट र वडा कार्यालयहरूको तर्फबाट पनि गऱ्यौँ। कार्यालयमा पनि हामीले न्यूनतम अत्याक बन्द गरेर लकडाउनको कार्यान्वयन गऱ्यौँ। र बढ्दै जाँदा जनताहरूमा चाहिँ अब यो दैनिक गुजारा गर्ने नै समस्या हुने अवस्था देखियो। जो ज्याला मजदुर गरेर बस्नुहुन्थ्यो उहाँहरूको चाहिँ अब रोजीरोटी गुमेको अवस्था थियो, उहाँहरूले काम गर्न नपाएको अवस्था थियो। त्यो अवस्थामा हामीले नेपाल सरकारको समेत निर्णय बमोजिम राहतका क्रियाकलापहरू सञ्चालन गऱ्यौँ, राहत वितरणका क्रियाकलापहरू सञ्चालन गऱ्यौँ। र करिब हाम्रो नगरपालिकामा करिब करिब 11,000 परिवारले चाहिँ त्यो बेला राहत चाहिँ लिनुभएको अवस्था छ। र त्यो सँगसँगै हामीले विभिन्न वडाहरूमा, किनभने लकडाउनमा नगरपालिका केन्द्रमा सबै जनताहरू नागरिकहरू ठोकिने अथवा त्यहाँबाट सेवा प्रवाह गर्दा प्रभावकारी नहुने देखिएको कारणले गर्दा हामीले वडा तहमै वडा समिति मार्फत स्थानीय आवश्यकता अनुसार साधन
हजुर सर।
राहत वितरण गर्ने कार्यक्रमहरू पनि हामीले सञ्चालन गर्यौँ।
त्यति बेला भने कोभिड-19 को रोकथाम गर्दै
यसरी हाम्रा क्रियाकलापहरू भए अब लकडाउनको अवधि पनि अलिकति बढ्दै गएको र हाम्रो नगरपालिकामा त्यही बिचमा दुईटा केसहरू जो दुईटा पोजिटिभ केस पनि आयो। यो PCR test गर्दैखेरि दुईटा पोजिटिभ केस आयो। त्यो बेलामा अत्यन्तै चाहिँ त्रसित अवस्था पनि भयो। नगरपालिका जनताहरूलाई नआत्तिन, सचेत रहन, आफ्नो पूर्ण सुरक्षाका सावधानी अपनाउनलाई हाम्रो सन्देशहरू प्रवाह गरिराख्यौँ। र त्यो जो बिरामी देखिनु भएको थियो, PCR positive देख्नु भएको थियो, उहाँहरू पनि निको भएर आइसकेपछि नगरपालिकाको स्थानीय चाहिँ वातावरण देशव्यापी रूपमा चाहिँ फैलिरहेको भए पनि हाम्रो स्थानीय तहको लेभलमा कोभिडको त्रास अलिकति कम हुँदै गएको र जनतालाई अब यसरी लकडाउनकै अवधिमा पनि सधैँ राहत वितरण गरेर पनि नहुने रहेछ भन्ने चाहिँ हाम्रो नगरपालिकाको विपद व्यवस्थापन समितिको पनि निष्कर्ष त्यस्तै त्यस्तै रहेको कारणले हामीले न्यूनतम रूपमा विकास निर्माणका गतिविधिहरू पनि सञ्चालन गर्नुपर्छ, जसले रोजगारी पनि प्रदान गर्ने र स्थानीय स्तरमा जो समस्यामा हुनुहुन्छ उहाँहरूलाई केही चाहिँ राहत चाहिँ कामबाट राहत पनि प्राप्त हुन्छ भन्ने हिसाबले हामीले केही विकास निर्माणका गतिविधिहरू पनि सञ्चालन गरेका छौँ। र सँगसँगै बजार अनुगमनका विषयहरू, जुन मूल्य अस्वाभाविक मूल्य वृद्धि हुने अवस्था नियन्त्रण गर्नको लागि बजार अनुगमनलाई पनि हामीले चाहिँ नियमित रूपमा गर्ने गरेका छौँ। र अहिले चाहिँ हाम्रा विकास निर्माणका गतिविधिहरू पनि नियमित रूपमा सञ्चालन हुन थालेको अवस्था छ। यो समग्रमा हामीले
यहाँनिर मैले अलिकति जोड्न चाहेँ, यहाँनिर अलिकति जोड्न चाहेँ सर, अघिल्ला वर्ष ल्याएको नीति तथा कार्यक्रम मार्फत जुन विकास निर्माण र सामाजिक विकासका कामहरू कति प्रतिशत भए, कति प्रतिशत बाँकी छ, लकडाउनको समयमा कर्मचारीहरूको परिचालन कसरी गर्नुभएको छ, एउटा सुशासन चलाउनका लागि, प्रशासन चलाउनका लागि कर्मचारीहरू आवश्यकता पर्न पक्कै पर्नुहुन्छ। कसरी व्यवस्थापन भएको छ सर, यसबारे अझै स्पष्ट आफ्ना भनाइहरू राखिदिनु होला।
हजुर, हामी जति बेला चाहिँ कोभिडको त्रास आयो, हामीले विकास निर्माणका गतिविधिहरू द्रुत गतिमै सञ्चालन भइरहेको अवस्था थियो। हाम्रा चाहिँ विभिन्न सेक्टरका योजनाहरू जस्तै पूर्व धेरै त अब हाम्रो नगरपालिकामा पूर्वाधारका योजनाहरू नै बढी घनत्व चाहिँ पूर्वाधारका योजनाहरू छन्। ती पूर्वाधारका योजनाहरूलाई सञ्चालन गर्ने, अगाडि बढाउने, उपभोक्ता समिति त्यसपछि चाहिँ कामहरू भइरहेका अवस्था, त्यस्तै कतिपय चाहिँ ठेक्काका प्रक्रियाहरू पनि हामीले अगाडि बढिरहेको अवस्था थियो। र त्यही अवधिमा कोभिडको त्रासको कारणले हाम्रा प्राथमिकताहरू केही सिफ्ट हुन गए त्यो बेलामा, जब कोभिडले चाहिँ विश्वस्तरमा नै एउटा पेन्डेमिकको रूप लिइसकेको थियो। त्यो भएकाले अब हामीले विकास निर्माणका गतिविधिहरू त एउटा पाटोमा छँदैछन्, तर हामीले चाहिँ स्वास्थ्यका कुराहरू, जनचेतना फैलाउने कुराहरू र हाम्रो स्रोत साधनलाई कोभिडसँग जुझ्नको लागि तयार रहनुपर्ने अवस्था भयो र त्यतातिर हामी र त्यो अवस्थामा हामीले नगर कार्यपालिकाको बैठकबाट र चाहिँ विपद व्यवस्थापन समितिको बैठकको राय समेत बमोजिम कतिपय आयोजनाहरू जुन सुरुवात भइसकेका अवस्था थिएनन्, त्यो सुरुवात भइ नसकेका अवस्था र तत्काल जरुरी नभएका आयोजनाहरूको बजेट कटौती गरेर जुन चाहिँ हामीले यो कोभिडको नियन्त्रण रोकथामको लागि चाहिँ ट्रान्सफर गरेर त्यसरी हामीले सिफ्ट गरेर गऱ्यौँ बजेटिङको पाटोमा र नीति कार्यक्रमको तर्फ सम्बन्धमा। अर्को यो जुन कर्मचारी व्यवस्थापनको सन्दर्भ छ, हामीले करिब करिब हाम्रो चैतको 5 गतेदेखि नै अब अत्यावश्यक सेवा मात्रै प्रदान गर्ने भनेर नेपाल सरकारबाट चाहिँ निर्णय भएको अवस्था थियो र हामीले अत्यावश्यक सेवा जस्तै स्वास्थ्य सेवा अनि पशु स्वास्थ्यका सेवाहरू, त्यसपछि नगरपालिका, किनभने स्थानीय सरकार भएकोले नगरपालिका का सेवाहरू कतिपय चाहिँ सङ्घीय कानुन बमोजिम अत्यावश्यक नदेखिए तापनि हामीले निरन्तर रूपमा गर्नुपर्ने, जस्तै जनताहरू आउनुहुने, कतै चाहिँ केही समस्या परेर केही सिफारिसहरू गर्नुपर्ने, त्यस्ता कुराहरू पनि स्थानीय तहमा अत्यावश्यक हुँदा रहेछन्। हामीले बन्द गरेर यो अत्यावश्यकको सूचीमा छैन भनेर बन्द गर्न सकिने अवस्था नहुने रहेछ। त्यो भएकाले त्यस्ता सेवाहरू पनि हामीले सञ्चालन गरिरह्यौँ। र जब लकडाउन भयो त्यसपछि हाम्रा सेवाहरू केही दिन हामी पनि अन्यल भयौँ। यो नयाँ पनि परिस्थिति पनि थियो, हामीलाई नयाँ अनुभव पनि थियो, कसरी सञ्चालन गर्ने, के गर्ने भनेर झन्डै झन्डै हामी एक हप्तासम्म चाहिँ हाम्रो बन्द जस्तै कार्यालय करिब करिब बन्द जस्तो अवस्था, मेयर साहब र केही जनप्रतिनिधि र हामी केही दुई तिनजना कर्मचारीहरू मात्रै चाहिँ अफिस आएको अवस्था रह्यो। त्यसपछि कोभिडको नियन्त्रण रोकथामकै लागि हामीले विभिन्न गतिविधिहरू सञ्चालन गर्नुपर्ने भएकाले स्वास्थ्यतर्फका सम्पूर्ण कर्मचारीहरू चाहिँ कार्यालयमा स्वास्थ्य चौकीमा उपस्थित भएर काम गर्नुभयो। त्यसमा पनि हामीले जोखिमको आकलन गरेर एक हप्ता काम गर्ने, त्यसपछि अर्को हप्ता अर्को सिफ्टले काम गर्ने, जोखिम सङ्क्रमण फैलिने त्यो ब्याकअपमा त्यो सिफ्टमा भएको कर्मचारीले काम गर्न सक्नुहुन्छ भनेर स्वास्थ्य लगायौँ। र नियमित प्रशासनिक काम गर्नका लागि न्यूनतम कर्मचारीहरूलाई परिचालन गरेर सेवाहरू जुन जनतालाई दिनुपर्ने सेवाहरू प्रवाह गर्ने चाहिँ काम गऱ्यौँ र अहिलेसम्म पनि करिब करिब त्यही अवस्था छ। अहिले अलिकति म्यासिभ रूपमा हामीले योजना विकासका काम गरेकाले कर्मचारीहरूलाई पनि अलिक बढी कर्मचारी हामीले परिचालन गरिरहेका छौँ र पनि अब यो जोखिमको कारणले गर्दाखेरि न्यूनतम कर्मचारीबाट अधिकतम काम लिने गरी हामीले व्यवस्था मिलाएका छौँ।
पक्कै पनि सर, यहाँहरूले गरि नै रहनु भएको छ, हामीले पनि हेरेका छौँ। तथापि यहाँनिर विकास निर्माणका काम ठुला योजनाहरू पनि थिए तपाईँको नगरपालिकामा। अघिल्लो वर्षको जुन कामहरू अब बाँकी रहेका सबै सम्पन्न त हुन सक्दैन, बाँकी रहेका कामलाई आर्थिक वर्ष सुरु हुन लाग्यो, अझै कसरी अगाडि बढाउँदै हुनुहुन्छ अथवा अघिल्लो वर्ष गर्नुहुन्छ, यो बारेमा अझै स्पष्ट पारिदिनु होला।
अब यसमा हामीले तपाईँले भने जस्तै हाम्रा कतिपय क्रियाकलापहरू जुन हामीले चालु आर्थिक वर्षमै सम्पन्न गर्ने भनेर निर्धारण गरिएको थियो, गत वर्षको परिषदबाट चालु वर्षमै सम्पन्न गर्ने भनिएका क्रियाकलापहरू कतिपय सम्पन्न नहुने अवस्थामा पुगेका छन्, यो यथार्थ हो। र त्यो सँगसँगै हामी आगामी वर्षको बजेट नीति कार्यक्रमको तर्जुमाको चरणमा पनि छौँ र त्यो चरणमा हामीले चालु वर्षमा सम्पन्न गर्ने भनेर निर्धारण गरेका केही ठुला आयोजनाहरू जुन कतिपय चाहिँ ठेक्का प्रक्रियामा अगाडि बढिसकेका, कतिपय सम्झौता भएका हुन नसकेका आयोजनाहरू पनि छन्। ती आयोजनाहरूलाई हामीले बहुवर्षीय आयोजनाको रूपमा स्वीकृति अगाडि बढ्नुपर्ने देखिएको छ। त्यसको लागि आगामी वर्षको बजेट तथा कार्यक्रममा ती आयोजना सम्पन्न गर्नको लागि थप बजेट विनियोजन गरेर आगामी वर्षको नीति कार्यक्रममा समेत सम्बोधन गरेर यी बहुवर्षीय आयोजनाको रूपमा हामीले सञ्चालन गर्नुपर्ने तयारी गरिरहेका छौँ। हामीले त्यो बजेट निर्माणको क्रममा पनि त्यो विषयमा छलफल भएको छ र कार्यपालिकामा एक खालको सैद्धान्तिक सहमति पनि भएको अवस्था छ ठुला आयोजनाको हकमा। र नगरपालिकाका केही साना आयोजना, साना किसिमका आयोजनाहरू जस्तै चाहिँ यो छोटो किसिमको चाहिँ यो बाटो ढलान गर्ने कुराहरू, ढल हाल्ने विषयहरू अथवा बाटोमा चाहिँ ग्राभेल हाल्ने यस्ता खालका योजनाहरू जुन क्रियाकलापहरू छन् ती क्रियाकलापहरू चाहिँ तत्काल सम्पन्न गर्न सकिने अवस्था भएमा हामीले सम्झौता अगाडि बढाएका छौँ र अधिकांश त्यस्ता साना साना आयोजनाहरू चाहिँ सम्पन्न हुने अवस्था देखिएको छ। र ती आयोजनाहरूलाई समयमै सम्पन्न गर्नको लागि हामीले लकडाउनकै अवधिमा पनि यी निर्माण कार्य विकास योजनाहरू सञ्चालन गर्ने भनेर नेपाल सरकारबाट निर्णय भए पश्चात हामीले निर्माण व्यवसायलाई अतिथिहरूलाई आवश्यक हुनको लागि चाहिँ आवश्यक सहजीकरण गऱ्यौँ। जिल्ला प्रशासन कार्यालय, नेपाल प्रहरी लगायतका निकाय गरेर निर्माण कार्य, निर्माण सामग्रीहरूको आपूर्ति व्यवस्थापनलाई सहज बनाएर हामीले काम सुरु गरिसकेका थियौँ र त्यस्ता आयोजनाहरू चाहिँ सम्पन्न हुने अवस्था रहेको छ। र अर्का प्रकृतिका हाम्रा कार्यक्रम थिए जुन चेतना फैलाउने किसिमका कति सामाजिक क्षेत्रका चाहिँ यो गोष्ठी सेमिनार गर्नुपर्ने खालका क्रियाकलाप अथवा चाहिँ मानिसहरूलाई भेला गरेर प्रशिक्षण दिनुपर्ने खालका क्रियाकलाप, क्षमता विकासका क्रियाकलापहरू, त्यस्तै अब अवलोकन भ्रमणका क्रियाकलापहरू, त्यस्ता क्रियाकलापहरूलाई चाहिँ हामीले अहिले दोस्रो प्राथमिकतामा राख्यौँ। त्यस्ता क्रियाकलापलाई हामीले रोकेका छौँ, त्यसलाई कार्यान्वयन गरेका छैनौँ र सायदै आगामी वर्षको बजेट तथा कार्यक्रममा पनि यी क्रियाकलापहरू चाहिँ अलिकति कम गरेर यो र हाम्रो खर्चमा पनि अब राजस्वमा पनि दबाई त्यो भएर हामीले मित सञ्चालन गर्नुपर्ने भए सामाजिक क्षेत्रका क्रियाकलापहरूलाई, शिक्षाका क्रियाकलापहरूलाई हामीले कटौती गर्दैनौँ। तर कतिपय कुराहरू जस्तै गोष्ठी, सेमिनार, भ्रमण, अवलोकन जस्ता क्रियाकलापहरूले चाहिँ हामीले कटौती गर्नुपर्ने अवस्था छ र चालु वर्षमै निर्धारण गर्ने भनेर निर्धारण गरिए तापनि आगामी वर्षमा ती कार्यक्रमहरूले चाहिँ निरन्तरता नपाउन सक्ने अवस्था देखिएको छ। त्यो विषयमा हामीले बजेट तर्जुमा समितिमा
आगामी दिनको नीति तथा कार्यक्रम ल्याउँदै गर्दाको अवस्थामा मैले अझै जिज्ञासा राख्न चाहेँ, अब आगामी दिनमा केलाई प्राथमिकताको आधारमा राखेर बजेट बनाउँदाखेरि उपयुक्त हुन्छ तपाईँको विचार?
अब आगामी वर्षको बजेट र नीति कार्यक्रमको हामी तयारीकै अवस्थामा छौँ। विभिन्न चरणमा छलफल पनि भइरहेको अवस्था छ र त्यो हामीले अहिलेको अवस्था जुन हाम्रो यो पेन्डेमिकको अवस्था छ, यो कोरोना भाइरस सङ्क्रमण वृद्धि भइरहेको अवस्था छ, हामीले आगामी वर्षमा के होला भनेर सहजै अहिले तत्कालै अनुमान गर्न सक्ने अवस्था छैन। भोलि यसले चाहिँ ठुलो रूप लिएर हाम्रै नगरपालिकामा पनि सङ्क्रमण फैलिने अवस्था पनि रहन्छ र त्यो नभइकन हामीले चाहिँ सामान्य अवस्थातर्फ फर्किने सक्ने अवस्था पनि रहन्छ। त्यो भएकाले जोखिम चाहिँ अझै पनि गइसकेको छैन, कोभिडको जोखिम अझै पनि हामीसँग जीवितै छ। त्यो भएकाले आगामी वर्षमा कोभिडको नियन्त्रण, रोकथाम र त्यसको लागि राहतका कुराहरू समेतलाई हामीले प्राथमिकतामा राख्नुपर्ने देखिएको छ। त्यही भएर पहिले चाहिँ हामीले स्वास्थ्य, हाम्रा स्वास्थ्य चौकीहरू को चाहिँ क्षमता विकास गर्ने, संस्थागत क्षमता विकास गर्ने, त्यहाँका जनशक्तिहरूलाई को क्षमता विकास गरेर सम्भावित जोखिमसँग जुझ्नलाई सक्षम बनाउनु पर्ने एउटा पाटो छ। अर्को पाटो हामीले केही लजिक कुराहरू पनि छन्, जस्तै औषधि गर्नुपर्ने, त्यस्तै कतिपय सम्भावित जोखिम टाइनहरू निर्माण गर्नुपर्ने र त्यसको व्यवस्थापन गर्नुपर्ने विषयहरू पनि छन्। त्यो भएकाले ती कुराहरूलाई हामीले एकातिर प्राथमिकतामा राखेका छौँ र सँगसँगै भोलि जोखिम बढ्यो भने राहतका विषयहरू अथवा राहतको लागि काम दिने विषयहरू पनि भएकाले रोजगारमूलक क्रियाकलापहरू सक्ने रोजगारीका विषयहरूलाई पनि हामीले प्राथमिकतामा राखेका छौँ। र त्यो सँगसँगै अब नगरपालिकाको पूर्वाधार विकासले पनि प्राथमिकता नै पाउँछ, किनभने पूर्वाधारका विकास हुन सक्यो भने त्यहाँ रोजगारीका त्यहीँ चाहिँ सिर्जना हुने भएकाले गर्दा हामीले पूर्वाधारलाई पनि प्राथमिकतामै राख्छौँ। र त्यो तर गत विगतमा जस्तो हामीले पूर्वाधारलाई पहिलो प्राथमिकता भन्दा पनि हामीले कोभिडको रोकथाम, नियन्त्रण र स्वास्थ्य क्षेत्रलाई पहिलो प्राथमिकता, पछि हामीले अलिकति सामुदायिक विद्यालयको सुधारलाई पनि प्राथमिकतामा राख्नुपर्छ भन्ने हामीले चाहिँ सोचेका छौँ।
यो सामुदायिक विद्यालय पहिलो त हामी स्थानीय सरकार विद्यालयको गुणस्तर अभिवृद्धि गर्ने, त्यसपछि त्यहाँ चाहिँ गुणस्तरीय शिक्षा प्रदान गर्ने अभिभार स्थानीय सरकारमा आइसकेको छ। स्वास्थ्य शिक्षा क्षेत्रमा हामीले केही कामहरू गरिरहेका थियौँ। त्यो सँगसँगै अब यो कोभिडको कारणले गर्दाखेरि ठुलो जनसङ्ख्यालाई चाहिँ को रोजगारीमा प्रभाव परेको छ, आम्दानीमा प्रभाव परेको छ। हिजो चाहिँ वैदेशिक रोजगारीमा अथवा स्वदेशमै पनि रोजगारी गरेर आफ्ना बाल बच्चालाई निकाल्नुभएका अभिभावकहरूले पनि कटौतीको कारणले गर्दाखेरि सामुदायिक विद्यालयमा उहाँ बालबच्चा आउने र सामुदायिक विद्यालयको गुणस्तर कसरी सुदृढ गर्ने र अभिभावकहरूलाई सामुदायिक विद्यालयबाट पनि गुणस्तरीय शिक्षा प्रदान हुन्छ भन्ने कुरालाई कसरी सुनिश्चित गर्ने भन्ने कुरालाई पनि हामीले चाहिँ विचार गरेर यो शिक्षा क्षेत्रलाई पनि अलिकति प्राथमिकता दिएर जानुपर्छ। र सँगसँगै अब यो महामारीको कारणले गर्दा हाम्रो सिकाइका विधिमा पनि केही परिवर्तन भएको छ। हामीले कतिपय कुरा चाहिँ अब यो अनलाइन मोडलबाट पनि भोलि जानुपर्ने, लामो समयसम्म यो जोखिमको अवस्था रहिरह्यो भने यो अनलाइन अथवा चाहिँ अन्य वैकल्पिक विधिबाट पनि शिक्षाका शैक्षिक गतिविधिलाई अगाडि बढाउनु पर्ने भएकाले त्यसका लागि पूर्वतयारी गर्नुपर्नेछ र ती कुराहरूलाई पनि हामीले आगामी वर्ष चाहिँ प्राथमिकता लिएर जाने भन्ने चाहिँ छलफल भइरहेको अवस्था छ।
पक्कै पनि सर, यहाँले स्वास्थ्यको क्षेत्रमा बढी केन्द्रित रहेर आगामी दिनमा चाहिँ बजेट तर्जुमा गर्ने कुराहरू ल्याउनु भएको छ। यसमा अझै म जोड्न चाहन्छु, जस्तो विदेशबाट आउने नागरिकहरू बुढानीलकण्ठ नगरपालिकामा यति डाटाहरू त तपाईँहरूले लिइसक्नु भएको होला। उहाँहरू आइसकेपछि अब त्यो दक्ष जनशक्ति पनि हुन सक्छन्, अदक्ष जनशक्ति पनि हुनसक्छ। त्यो जनशक्तिलाई कसरी परिचालन गर्दै हुनुहुन्छ अनि उहाँहरूलाई रोजगार लिने अथवा काम गरेर आफ्नै ठाउँमा बस्ने वातावरण बनाउँदै हुनुहुन्छ, कस्तो छ?
हजुर, यो अत्यन्तै महत्त्वपूर्ण कुरा उठान गर्नुभयो। यसमा चाहिँ हामीले विदेशबाट आउने व्यक्तिहरू जो बुढानीलकण्ठ नगरपालिकामा का स्थायी बासिन्दा हुनुहुन्छ अथवा बुढानीलकण्ठ नगरपालिकामा बसोबास गरिराख्नुभएका व्यक्तिहरू जसको घर बाहिर भए पनि बुढानीलकण्ठ नगरपालिकामै रोजगारीको लागि अथवा चाहिँ केटाकेटीको पढाइ अथवा विभिन्न कारणले चाहिँ बुढानीलकण्ठमा बस्नुभएको छ, उहाँहरू विदेशबाट आउने व्यक्तिहरू जो हुनुहुन्छ उहाँहरूको तथ्याङ्क सङ्कलन कार्य हामीले सुरु गरिसकेका छौँ। को कहिले आउँदै हुनुहुन्छ र आउँदा उहाँहरूको तथ्याङ्क सङ्कलन गर्दा हामीले कहिले आउने र को आउने मात्रै नभएर उहाँहरूको सम्भावित क्षमता के छ, अनुभव के छ, कस्तो क्षेत्रमा काम गर्न चाहिँ तपाईँ चाहनुहुन्छ भन्ने लगायतका विवरणहरू हामीले सङ्कलन गरिरहेका छौँ। र त्यो सङ्कलित विवरणको आधारमा हामीले हाम्रा विकास निर्माणका गतिविधिहरूमा उहाँहरूलाई कसरी जोड्ने भन्ने विषय चाहिँ अत्यन्तै महत्त्वपूर्ण रहेको छ। त्यसको लागि हामीले अलिकति यो विकास निर्माणका क्रियाकलापहरू हामीले जसरी सञ्चालन गरिरहेका थियौँ विगतका दिनमा, त्यसको यो इम्प्लिमेन्टेसन मोडालिटीमा केही परिवर्तन गर्नुपर्ने जस्तो देखिन्छ। जस्तै हामीले आयोजनाहरू चाहिँ छनौट गरिसकेपछि त्यो आयोजनामा कस्तो खालको जनशक्ति चाहिन्छ र त्यो जनशक्ति हाम्रो बुढानीलकण्ठ नगरपालिकामा उपलब्ध छ छैन, यदि त्यस्तो जनशक्ति बुढानीलकण्ठ नगरपालिकामै उपलब्ध छ भने हामीले जुन योजना कार्यान्वयनको लागि सम्झौता गर्छौँ, चाहे उपभोक्ता समितिबाट होस् अथवा चाहिँ हाम्रो निर्माण व्यवसायीबाट, निर्माण व्यवसायी र उपभोक्ता समितिहरूलाई सँग हामीले योजनाको सम्झौता गर्दा अथवा कार्यान्वयनको ढाँचा निर्धारण गर्दा त्यहाँ भएका जनशक्तिहरूको कसरी उपभोग गर्न सकिन्छ भन्ने विषयलाई पनि छलफल गरेर त्यहाँ समावेश गरेर स्थानीय जनशक्तिलाई हाम्रा स्थानीय आयोजना, विकास आयोजना अथवा अन्य सामाजिक क्रियाकलापका आयोजनाहरूमा उहाँहरूलाई जोड्नको लागि हामीले यो मोडालिटीमा केही परिवर्तन गर्नुपर्छ भन्ने विषयमा छलफल भइरहेको छ। अब यसमा के गर्ने भनेर निर्णय त भइसकेको अवस्था छैन, हामी निदोमा पुगिसकेका छैनौँ। तर विदेशबाट फर्किएका व्यक्तिहरूलाई जो बुढानीलकण्ठ नगरपालिकामै बसोबास गर्नुहुन्छ उहाँहरूलाई यहीँ राखेर उहाँहरूको रोजगारीको व्यवस्था गरेर पुनः विदेश जानु नपर्ने अवस्था बनाउनको लागि हामीले स्थानीय तहले गर्नुपर्ने भूमिकाको बारेमा हामीले छलफल गरिरहेका छौँ र यस सम्बन्धमा पनि हामीले यस वर्षको नीति कार्यक्रममा केही विषयहरू समेट्छौँ र कार्यान्वयनको खाका पनि हामीले तय गर्छौँ भन्ने चाहिँ लागेको छ।
पक्कै पनि सर, यहाँहरूको अत्यन्तै राम्रा कुरा पनि आएका छन्। सर एउटा कर्मचारी तन्त्र चलाइरहँदाखेरि पनि चिन्तन विशेष गरेर स्थानीय तहको आफू प्रशासकीय प्रमुख रहेर स्थानीयवासीहरूलाई जो नगरवासी छन् उनीहरूको समस्या र हक र अनि हित अधिकारका लागि जुन यहाँले राम्रा कुराहरू ल्याउने कुराहरू गर्नुभयो। हामीसँग निश्चित समयको पनि एउटा पाबन्दी छ सर।
जिज्ञासा त धेरै थियो, आगामी दिनमा पनि हामी जोडिने नै छौँ। तथापि समग्र रूपमा अहिले परेको समस्या के छ बुढानीलकण्ठ नगरपालिकामा, यसलाई सामना गर्नलाई के कस्ता नीतिहरू अझै अवलम्बन गर्न जरुरी छ, प्रादेशिक सरकार र सङ्घीय सरकारलाई यदि छ भने तपाईँका केही भनाइहरू राखिदिनुहोस् सर, हामी छुटिन्छौँ पनि।
हजुर, अब यो टेलिभिजन मार्फत हामीलाई मलाई यो बुढानीलकण्ठ नगरपालिकाको विकास निर्माण र चाहिँ अब आगामी वर्षको बजेट अनि कोभिडसँग हामीले गरिरहेका क्रियाकलापको बारेमा जुन विचार राख्ने मौका दिनुभयो, यसको लागि म धन्यवाद दिन चाहन्छु। र अन्त्यमा अब हामीले आगामी वर्षको बुढानीलकण्ठ नगरपालिकाको समस्याको विषयमा तपाईँले सङ्घीय सरकार अथवा चाहिँ प्रदेश सरकारसँगको अपेक्षाको कुरा उठान गर्नुभयो। अब हामीलाई आगामी वर्षको अवस्थामा हेर्दा हामीलाई स्रोतमा अलिकति चाप नै पर्ने देखिन्छ, किनभने राजस्वका स्रोतहरू केही खुम्चिने अवस्था छन्। हामीले आन्तरिक आयको जुन आन्तरिक राजस्व उठाइरहेका छौँ त्यसमा पनि चाप पर्ने छँदैछ भने राजस्व बाँडफाँडबाट आउने रकममा पनि चाहिँ कटौती हुने प्राय निश्चित जस्तो देखिएको छ। त्यो भएकाले अब हामीले क्रियाकलापहरू सञ्चालन गर्दा पनि प्राथमिकताका आधारमा जनतालाई सुशासन दिने विषय र विकास दिने विषयलाई प्राथमिकतामा गरेर हामीले कार्यान्वयन त गर्ने नै छौँ। त्यो सँगसँगै स्थानीय तहका प्राथमिकता, स्थानीय तहका आवश्यकताका विषयमा सङ्घीय सरकार र प्रदेश सरकारबाट पनि उचित हिसाबले सम्बोधन हुन्छ भन्ने नै मैले अपेक्षा गरेको छु र स्थानीय सरकारको अपेक्षा पनि त्यही नै हो जस्तो लाग्छ। र कतिपय क्रियाकलापहरूमा हामीले सङ्घीय सरकार, प्रदेश सरकार र यो स्थानीय सरकार जुन हिसाबले अहिले कार्यान्वयनमा गएको छौँ, हामी यो अहिले अनुभव पनि बटुलिरहेको अवस्था छ। त्यो भएकाले यी क्रियाकलापहरू गर्दा दोहोरोपना भएको हो कि भन्ने क्वेसनहरू पनि उठ्ने गरेको छ र त्यो दोहोरोपनालाई अथवा दोहोरोपना हुने र कतै चाहिँ कार्यक्रम क्रियाकलापहरू छुट्ने अवस्था भएको कारणले गर्दाखेरि अलिकति समन्वय सङ्घीय सरकार, स्थानीय सरकार र प्रदेश सरकार प्रणालीलाई मजबुत बनाएर अगाडि जानुपर्छ होला। यसको लागि सङ्घीय सरकार र प्रदेश सरकारले प्रदेश कानुन, सङ्घीय कानुनबाट चाहिँ सम्बोधन गर्नुपर्ने पर्छ जस्तो मलाई लागेको छ। हस्,
धेरै धेरै धन्यवाद छ सर, यहाँको अत्यन्तै अमूल्य समय एउटा महत्त्वपूर्ण कुराहरू राखिदिनु भयो आम नागरिक समक्ष, विशेष गरेर बुढानीलकण्ठ नगरपालिकाका सेरो फेरोमा बसोबास गर्ने नागरिकहरूको लागि तपाईँको सुझाव र तपाईँलाई अवश्य नै आशा गरे जस्तै तपाईँले सुशासन क्षेत्र चलाउनुहुन्छ, यानि प्रशासन या यस्ता कुराहरू ल्याउनु भयो र आम नागरिकका स्वास्थ्यका विषयमा, रोजगारका विषयमा विशेष जानकारी दिनुभयो। धेरै धेरै धन्यवाद दिन चाहन्छु प्रमुखज्यू। यहाँ विशेष गरेर यति बेला एउटा विषम परिस्थितिमा अहिले नेपाल गुज्रिरहेको छ हाम्रो राज्य, र यो राज्यलाई व्यवस्थापन गर्न यहाँको पनि जुझारुपन र भूमिका अवश्य नै अझै जुझारु होला, अगाडि बढ्नु होला भन्ने आशा छ हामीलाई। र समग्र रूपमा बुढानीलकण्ठ नगरपालिकाका नगरवासी र नगरको विकासको लागि तपाईँको अत्यन्तै जुझारुपन आवश्यकता पनि छ भन्दै धेरै धेरै धन्यवाद फेरि पनि दिन चाहन्छु। दर्शकवृन्द, आज हामीले कुराकानी गरेका थियौँ बुढानीलकण्ठ नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत नारायण प्रसाद रिसालज्यू, जसले विशेष गरेर कर्मचारी तन्त्रलाई चलायमान गराएर यो विषम परिस्थितिमा पनि कार्यहरू आफ्ना अगाडि बढाइरहेको छ र विकास निर्माण होस्, चाहे सामाजिक विकास होस्, चाहे नागरिकका दैनिक पर्ने सिफारिसहरू हुन्, विषम परिस्थितिको अनुकूल समय मिलाएर पनि कार्यहरू चलाइरहेका कुराहरू हामीले जानकारी पायौँ। र यसै गरी हाम्रो कार्यक्रम नीति तथा सुशासनमा विशेष हामीले जिज्ञासा राख्ने गरेका छौँ आम नागरिकका विषयलाई लिएर स्थानीय तहको सरकारले के गर्दैछ, कसो गर्दैछ र कसरी अगाडि बढ्दैछ, यो कोभिड-19 को रोकथाम तथा नियन्त्रणको लागि के कस्ता भूमिकाहरू गर्दैछ भन्ने विषय र विशेष गरेर अहिले पछिल्ला दिनहरूमा भने विदेशमा रहेका नागरिकहरू जो काम गर्न नसकेर आफ्नै स्थानीय आफ्नै गृह स्थानमा आइरहेका छन्, आउँदैछन्, तिनीहरूको लागि कस्तो व्यवस्थापन हुन्छ त? अब नेपालमा बसेर अथवा आफ्नो स्थानीय तहमै बसेर रोजगारीको अवसर पाउँछन् त?
हामीले यिनै विषयलाई जोड दिने गरेका छौँ भन्दै कार्यक्रमको निर्धारित समय सकिएको छ। दर्शकवृन्द, यहाँहरूको माझमा आज हामीले धेरै राम्रा र हाम्रा कुराहरू पनि ल्याउने प्रयास गऱ्यौँ भन्दै भोलि पनि यसै समयमा अन्य कार्यक्रम र गतिविधिहरू लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलसम्म भने यहाँहरू हेर्दै रहनुहोला मेगा टेलिभिजन। जाँदा जाँदै मात्र मेगा टेलिभिजनको प्रस्तुति कार्यक्रम नीति तथा सुशासन तपाईँहरूलाई कस्तो लागिरहेको छ, तपाईँको अमूल्य प्रतिक्रिया र सुझाव पनि दिन नभुल्नुहोला र हाम्रो मेगा टेलिभिजनको स्क्रिनमा रहेको नम्बरमा तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। र तपाईँ यदि अप्ठ्यारोमा हुनुहुन्छ, तपाईँ जनप्रतिनिधिसम्म अथवा स्थानीय तहसँग जोडिन सक्नुभएको छैन भने समन्वयकारी भूमिका खेलिरहेको छ मेगा टेलिभिजनले। यहाँहरूले स्क्रिनमा रहेको नम्बरमा सम्पर्क गर्नु हुनेछ भन्ने हामीलाई आशा छ। साथै कार्यक्रम नीति तथा सुशासन कस्तो लागिरहेको छ तपाईँहरूलाई, तपाईँको रचनात्मक सुझाव र प्रतिक्रियाहरू पनि दिनुहुन्छ, अपार माया गर्नुहुन्छ भन्ने विश्वासका साथ कार्यक्रम सञ्चालिका म राधा रिमाल र आज प्रत्यक्ष प्रसारणमा साथ दिनुहुने हामीलाई एमसिआरबाट हुनुहुन्छ ऋषि खनाल लगायतको सम्पूर्ण बिदा हुन्छ। यहाँहरू भने हेर्दै रहनुहोला मेगा टेलिभिजन। हवस् त, नमस्कार।